लिएर आइछस् तैँले इन्डिया गएर, इन्डियाबाट डकुमेन्ट ल्याइछस्, तैँले काल बोकेर आइछस्। अब तेरो काल आयो, टिफरले हान्छु, तँलाई मार्छु, टुक्रा टुक्रा बनाएर चियानमा हाल्छु भन्दैन। तपाईँहरू एनालाइसिस गर्नु, तपाईँहरू जति विगत व्यक्तित्वहरू एजुकेटेड वेल पर्सनले बोल्ने अडियो होइन।
हो, त्यो चाहिँ कुरा तपाईँले त्यो जसले तपाईँलाई त्यो लेख्यो, यो कस्तो हुन्छ भने
यति चाहिँ बुझ्नुहोस् तपाईँहरूले।
एकैछिन सुन्नु न, यो कस्तो हुन्छ, तपाईँले जुन कुरा धम्की दियो त्यो तपाईँले पुलिस पठाएर पुग्नु भयो कि भएन? त्यो म्यासेज लिएर मलाई यस्तो यस्तो धम्की आएको छ।
पुलिसलाई दिएको छु, गृहमन्त्रीलाई दिएको छु, सिडिओलाई दिएको छु, प्रधानमन्त्रीको कार्यालय दिएको छु, कहाँ दिएको छैन भन्नु न? साइबरमा दिएको छैन कि टेकु परिसरमा दिएको छैन कि?
यसो के प्रज्वल भाइ, यसो यहाँ प्रतिवाद भन्दा पनि मेन अजय भाइले अघि सुरु उठाउनुभयो, सुरुमा कसको गल्ती छ, यो घरायसीमा एकअर्कामा गएकोले यसलाई हामीलाई ठुलो कुरो म चाहिँ लाग्दैन, किनभने शोभा बहिनीको कति गल्ती छ, अर्का कति गल्ती छ, सुरुमा अर्काको परिवारभित्र गएर अब त्यो भन्ने कुरो त्यो भयो। अहिले यो चाहिँ कुरो आएको भनेको बाघले हान्नेमा यो चाहिँ छानबिनमा पुलिसले केस लिनुपर्छ र सत्यता त के हो, यति भयो। हाम्रो आवाज चाहिँ जोडको यो हो क्या, अजय भाइले नि भन्नुभएको, हामीले नि हाम्रा तल के अरे वीरेश भाइले भन्न खोज्नुभएको कुरालाई सबैले एउटा सकारात्मक भने कि प्रहरीबाट हामी आश गरौँ भनेका बेला नहुन सक्छ, खोजी निन्दा हुँदैछ होला भन्ने उहाँको भनाइ हो कि उहाँलाई नराम्रो भन्नुपर्ने कुरै छैन।
एउटा हेमदाई, मैले चाहिँ हेमदाई, के देखेँ भन्दा उहाँलाई चोटपटक लाग्यो भने उहाँले पठाउमा निवेदन हाल्ने, पठाउको अफिस त होला नि त होइन, पठाउले उपचार गर्नु पर्ला नि त उहाँलाई, किनकि पठाउमा बसेर जानुभएको भने पठाउले चाहिँ अनि कारवाहीको लागि त्यहाँ पुलिस प्रशासन।
हानेको मान्छेले गर्ने हो रे, हानेको मान्छेले त्यो पनि भइसकेको छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, न सिस्टर तपाईँ सुन्नु न,
उपचारको कुरा छोड्नुहोस्, दाजुभाइले उठाएर गरिसक्नु भयो। मेरो उपचारको लागि तपाईँ टेन्सन नलिनुहोस् क्या।
तपाईँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तपाईँ त एउटा ग्राहक हो क्या, यहाँ सुन्नु न, यहाँ सुन्नु न, हजुरले बुझ्नु भएन, तपाईँ एउटा ग्राहक बनेर चढ्नुभयो
कमाउने मान्छे चाहियो मात्रै भनेको, हिजो अस्ति रातारात पैसा उठाइसके, सबै तिरेकै हो दाइहरूले हालेर।
उहाँले रुल्स भन्नु खोज्नु भएको एकैछिन शोभाशिष, एकैछिन सेक्रेटरी रुल्स भन्नु खोज्नु भएको, एकैछिन सुन्नु न प्लिज है।
कुनै गाडीमा होइन, तपाईँ गाडीमा तपाईँ ग्राहक बनेर चढ्नुभयो पठाउमा, अब पठाउको बाइकमा फुटो तोडफोड भयो, तपाईँ चोटपटक हुनुभयो, पठाउको मान्छे घाइते भयो होला, अर्को मान्छेको पनि बाइक घाइते चोटपटक लाग्यो होला या फुट्यो होला, केही भयो होला। अब तपाईँ एउटा ग्राहक बनेर चढिसकेपछि तपाईँलाई पठाउले सुरक्षित तरिकाले ठाउँमा नपुर्याएपछि तपाईँले पठाउमा एउटा निवेदन हाल्नुपर्ने होला मेरो चाहिँ विचारमा। र पठाउले चाहिँ यो मान्छेको कारणले दुर्घटना हुन गयो, यसले चाहिँ क्षति पुर्यायो हाम्रो मान्छेको भनेर पठाउले चाहिँ त्यो मान्छे जो ड्राइभर छ उसलाई बोलाएर निवेदन हाल्न लाउला क्या। मैले भनेको चाहिँ सिस्टम यसरी जाला कि भन्ने लाग्यो। अब तपाईँ त चालक पनि होइन,
होइन, तपाईँले भन्दा मैले रुल्स धेरै बुझेको छु, यो कुरा बुझ्नुहोस्। म धेरै पढिसकेँ। मैले पठाउको अफिसलाई नि फोन गरेँ, त्यसपछि गएर प्रहरीलाई नि फोन गरेँ, पठाउको भाइलाई पनि निवेदन हाल्न पठाएँ।
पठाउमा निवेदन हाल्नुभयो भनेको क्या, मैले फोन गरेर होइन, घरमा बसेर फोन होइन, निवेदन हाल्नुभयो पठाउ अफिसमा भनेको।
तपाईँ नकराउनु न, तपाईँ निवेदन लिएर गएको हो, मलाई थाहा छैन, तपाईँलाई थाहा छ। आधिकारिक रूपमा म पनि एउटा 2069 सालमा एउटा मन्त्रालयको सचिव जस्तो मान्छे सम्हालेर आएको मान्छे हो।
अहिले आफैले बोल्नु भएको नि, मैले फोन गरेँ भन्नुहुन्छ नि त।
नट बुझ्नुभयो कि नाइ? म त्यत्तिकै बसेको महिला चाहिँ होइन, फेरि नबुझ्नु नि त्यो कुरा बुझ्नुभयो?
यहाँ सुन्नु न, तपाईँले मैले फोन गरेँ भनेपछि मैले निवेदन हाल्नुभयो भने
आज होइन, 69 सालमा कोही एउटा महिला पनि हुनुहुन्थेन, त्यति बेला म सचिवालय समातेर आएको मान्छे हो। 9-9 वर्ष म सिंहदरबारभित्र बसेर काम गरेर आएको छोरी हो। अमेरिका जस्तो ठाउँमा बसेर म लाखौँ पैसा कमाउन सक्थेँ होला, केही गर्छु एउटा स्टार थप्छु भनेर म यो देशमा आएको छोरी हो।
ठिक छ, तपाईँ जहाँ बस्नुभयो यहाँ सुन्नु न, यहाँ सुन्नु त, त्यो होइन कि तपाईँले कुरै बुझ्नु भएन।
मलाई पैसाले नपुगेर ऊ गरेर आएको छोरी होइन। मलाई पनि रहर थियो होला ऐसाराम गर्नलाई।
तपाईँले अघि के भन्नुभयो भन्दाखेरि घर बसेर मैले फोन हानेँ भन्नुभयो, मैले निवेदन हाल्नुभयो भने तपाईँले फेरि
अनि मेरो खुट्टा भाँचिएको छ, कहाँ बसेर हाल्ने त? म निवेदन दिएर पठाउने हो नि त, प्रोसिड्योर त बुझ्नु पऱ्यो नि फोनबाट। तपाईँले बोकेर लानुहुन्छ?
हो दर्ता भयो निवेदन दर्ता भयो त सिम्पल कुरा गर्नु न।
निवेदन कसरी दर्ता हुन्छ? पुलिसले लिनु पऱ्यो नि, पुलिसमा लगेर दिने हो, हामीले होइन। जसले हानेको हो उसले गर्ने, मेरोबाट रुल्स भएको।
होइन होइन, तपाईँले पठाउमा निवेदन हाल्नुभयो भनेको क्या मैले।
तपाईँ नसिकाउनु सर, पठाउमा हान्ने होइन, जसले मलाई लिएर आएर हान्यो त्यो व्यक्तिले चाहिँ बेहोर्ने हो घटनाको। ऊ पठाओले रङ वेबाट लगेको थियो भने पठाओलाई हाल्नु पर्थ्यो, उसले रङ वेबाट लगेको होइन।
ए डक्टर
म त यहाँ पुरै कन्फ्युजनमा छु होइन, म यो कुरा गर्न चाहिनँ होइन, म फेरि एकदमै।
हजुर अजय दाजु, दर्शन दाजु मलाई नि बोल्न दिनु न थोरै है, मैले नि सुनिरहेको हो तल बसेर।
शोभा सिस्टर
दाइ नमस्ते, अनि सबैजनालाई नमस्कार होइन। तर अहिले भइरहेको के हो भने नि दाजु, म बोलौँ दाजु, सरी मैले हजुर बोलिरहेको
एक मिनट बोल अनि म स्वात्तै झारिदिन्छु है मलाई यो, किनभने यो म के हो, म राम्रो विषयवस्तु मलाई थाहा छ होइन। ल एकचोटि भन।
एक्ज्याक्टली। खास भइरहेको के हो भने चाहिँ यहाँनिर यो टिकटकमा आएर यो एउटा उहाँ चाहिँ एक्सिडेन्टमा पर्नु भएको छ होइन, अनि उहाँको पृष्ठभूमि चाहिँ के छ भनेपछि महेश बस्नेतसँग उहाँको आफ्नै एउटा पर्सनल, अघि अजय दाइले पनि भन्नुभयो, हेम दाइले पनि भन्नुभयो, तर हुनपर्ने के हो भने उहाँलाई चाहिँ एक्सिडेन्ट भइरहेछ नि त।
एक्सिडेन्ट भइरहेछ, उहाँले चाहिँ अब शङ्का गर्नु वाट एभर भइरहेछ, तर उहाँले चाहिँ यता नम्बर प्लेट प्लेटफर्ममा देखाइसकेपछि यस्तो हुँदा पनि मलाई चाहिँ त्यो गाडी समाउन सकेन होला। उहाँले आरोप लाउनु भयो, शोभाले आरोप लाउनु भयो होइन, त्यो आफ्नो ठाउँमा छ होला, त्यो महेश दाईले त्यो हाने होला नहाने होला, त्यो आफ्नो ठाउँमा छ कि। तर प्रहरी प्रशासनले गरिदिनु पर्ने के हो भने नम्बर प्लेट दिइसकेपछि त्यसको इन्फर्मेसन त भेटिन्छ नि त। अहिले तपाईँ हामी यहाँनिर आएर चाहिँ तपाईँले यो आरोप लाउनु भयो अथवा यो गर्नुभयो त्यो गर्नु भन्नुपर्ने आवश्यक छैन नि। डक्टर साइकोलोजिस्टले भने जस्तो चाहिँ ए तपाईँले चाहिँ पुलिसले गुन्डा समात्यो अनि तपाईँले पुलिसले गरिरहेछ, पुलिस प्रशासनलाई चाहिँ दोष नलाउनु भन्न मिल्दैन के। पुलिसले गुन्डा समात्नु राम्रो गरिरहेछ, त्यो देशले गर्नुपर्ने, देशको प्रशासनले गर्नुपर्ने त्यो कुरा हो, गरिरहेछ, राम्रो हो। तर त्यो भन्दैमा चाहिँ अब केही गरेको छैन भन्ने होइन। पुलिसले चाहिँ त्यो पनि गर्यो राम्रो छ, यो पनि गर्नुपर्छ, यो पनि समात्नुपर्छ। उसले नम्बर प्लेटै दिइरहेछ भने त काहीँ न काहीँ त महेश बस्नेतको मान्छेले हाने होला नहाने होला त्यो आफ्नो ठाउँमा छ है। महेश बस्नेतलाई दोष लाउने अथवा नलाउने, महेश बस्नेतको ब्याकग्राउन्ड उहाँ शोभासँग योसँग यसरी जोडिएको छ, उसले केस हालिरहेको छ, त्यो भएर चाहिँ यसले हान्यो भनेर भन्नु आवश्यकै छैन नि यहाँ। तर कसले हानेको हो, किन भाग्यो त्यो हानेर, उसले बाई मिस्टेकले एक्सिडेन्टले हानेको पनि हुनसक्छ, तर हानिसकेपछि किन भाग्यो त्यो मान्छे, त्यहाँ बस्नु पर्दैन, उसले जिम्मा लिनु पर्दैन, नम्बर प्लेट त्यहाँ छ भने उस गर्नु पर्दैन। तपाईँ हामी टिकटकमा आएर चाहिँ ए तपाईँले रङ गर्नुभयो कि राइट गर्नुभयो कि त्यसो कुरै छैन नि। यहाँ नम्बर प्लेट दिइरहेछ भने त पुलिस प्रशासनले गर्नुपर्ने काम के हो? नम्बर प्लेट यो किन तिमी हान्यौ, किन भाग्यौ, किन के भइरहेछ भनेर लिएर सोधपुछ त गर्नु सक्नु पर्यो नि त।
होला नि त सर, अब हामीले एकैचोटि अब
तर उहाँले 3 दिन भइसक्यो गराएको छैन भनिरहेछ सर। तपाईँ हामी चाहिँ जज पनि होइन, कोही पनि होइन क्या सर।
नम्बर प्लेटै तपाईँको तल झर्ने गरी घटना घटेको भनेको त ठुलो घटना हो नि। त्यत्तिकै नम्बर प्लेट त्यसरी तपाईँको त्यो स्टिचले लाएर चाहिँ पुरा त्यो उ गरेर राखेको हुन्छ, त्यो हतपति घट्दैन, त्यो झर्दैन होइन।
अघि एउटा कुरा हेमदाईले पनि एकदम thank you हेमदाई होइन, म कतिपय कुरामा तपाईँसँग असमर्थन पनि हुन्छु, मैले तपाईँलाई कमेन्ट पनि गरेर हुन्छु, तर आजको विषयमा तपाईँले एक्ज्याक्टली बरु यो न्याय चाहिँ पाउनुपर्छ भन्ने कुरा अजय दाईले पनि भनिसक्यो।
कुनै घटना भएको हुनसक्छ।
सायद अजय दाईलाई मैले एउटा कुरा अलिकति फेरि यो विषयवस्तु भनेर थोरै गएर भन्न चाहेँ, सायद अजय दाई चाहिँ म छेत्रीको छोरा, तर अजय दाई चाहिँ नेवार हुन्थेनन्, अजय दाईलाई नै हानिसक्थ्यो अहिलेसम्म यहाँ। यत्रो अजय दाई जसरी बोल्नु भएको छ नि, सायद नेवारको छोरा काठमाडौँ बसेको हुन्थेन भने अजय दाईलाई नै मारिसक्थ्यो अहिले मान्छेहरूले। नेपालमा त्यस्तो भइरहेछ, यो कुरा चाहिँ बुझ्न जरुरी छ।
हो हो,
यसरी आवाज उठाइरहेछ अजय दाईले होइन, यो हुन्थेन भने मार्थे मान्छेहरूले चाहिँ, यो कुरा चाहिँ बुझ्न जरुरी छ।
होइन, कति कुरा चाहिँ यस्तो हुन्छ, कति कुरा अजय दाइले न्युट्रलमा बस्न पर्ने हुन्छ यस्ता केसहरूमा होइन।
भाइ घरिघरि तर्सिँदै हुनुहुन्छ हजुर।
अनि हेम थापा दाइ यस्तो हो, अब कति जति आज अझ मलाई अजय दाइले जुन भूमिका निर्वाह गर्नुभयो त्यसमा चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने अजय दाई यत्तिकै हुनुपर्छ, किनभने यो त यो दुई बिचको लडाइँ हो, यहाँ धेरै बोल्दा पनि एउटालाई फाइदा हुन्छ अर्कालाई घाटा हुन्छ है। अब अर्को कुरा
अर्को कुरा सर मैले एउटा कुरा है फेरि हामीले यहाँ
चाहिँ के हो भने,
म
सर मैले उहाँलाई बोल्नु दिएकै छैन क्या,
अर्को कुरा चाहिँ जुन घटना घट्यो यो गलतै हो,
शोभाजीको कुरामा
घटनाको विषयमा मात्रै भनेको हो
यो घटना घटेको
बोल्ने हो भने,
मैले।
गलतै हो होइन।
ए यता शोभाजीको कुरामा बोल्ने हो भने म उहिले बोलिसक्थेँ के, उहिले मलाई पहिले डे वानदेखि थाहा छ क्या, यस्तो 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 कुरा म जीवनमा बोल्दिनँ क्या म, किनभने
हो हो, मैले बुझेको छु हो, तर जुन घटना घट्यो अजय दाई त्यो चाहिँ गलत हो। जुन उहाँलाई एक्सिडेन्ट भयो यो चाहिँ एकदम सरासर गलत हो क्या।
होइन यो कुरा त यो त जोसुकैले पनि एउटा आम मान्छेले बोल्ने हो नि। यहाँ चाहिँ 2 घन्टामा यस्तो खालको चाहिँ बाइक पल्टाएर हान्ने चाहिँ उनले चाह्यो भने 1 घन्टामा भेट्नु सक्ने, उसलाई हान्ने मान्छे भेट्नु नसक्ने भन्ने कुरा हुन्छ त।
हो हो सक्ने हो हो।
त्यही भएर स्याल करायो कुखुरा हरायो, सिधै कुरा त्यही हो। अब भोलि यो चाहिँ के सत्य तथ्य मान्नै पर्यो।
अनि अर्को कुरा यस्तो हुन्छ, सुन्नु न, एउटा कुरा महेश बस्नेतको पक्षबाट बोल्दाखेरि कस्तो हुन्छ भने, महेश बस्नेतले चाहने हो भने सीसीटिभी नभएको ठाउँमा नै हान्न सक्थ्यो है, उसले मान्छे लगाएको हो भने। एउटा कुरा यो पनि गम्भीर विषयवस्तु छ होला तपाईँको, किन महेश बस्नेत जतिको राजनीति बुझेको व्यक्तिले चाहिँ यसो गर्नु चाहिँ गलत हो। यदि गरेको रहेछ भने कारबाही हुनुपर्छ। अब तपाईँले अगाडि बढाउनुहोस् केसलाई होइन, तपाईँले देख्नुहुन्छ यो राजनीति बुझेको व्यक्तिहरूले जुन कुरा तपाईँको जुन घटना घट्यो
होइन, म प्रज्वल भाइ is right. म चाहिँ सत्य तथ्य मात्रै भावनामा बगेर नहिँड्ने मान्छे हेर्नुहोस् होइन।
हो
म न्यु रोडमा बसेर 30 वर्ष त्यहीँ बसेर त्यहीँका स्याहार नेवारा समुदायको मान्छे भएर मलाई गाड्न लगाएको थिएन।
हो हो
अस्तिसम्म 5 जना केटाहरू हान्न आएको थियो।
हो हो
मेरो त्यो
यसो अजय भाइ हजुर बोल्दै भए नि, हाम्रो प्रज्वल भाइ हजुर, हामी अहिले यसमा भनेका छौँ नि कि घटना महेश भाइले घटाउनु भयो भनेर हाम्रो प्रमाण दिएका
सबै
एक्ज्याक्टली I'm with you हेमदाई हो, भन्नु खोजेको त्यही हो।
कुरा। उहाँले त शोभा बहिनीले त शोभाले उहाँले भन्नुभयो होला।
भनेको हामीले महेश बस्नेतले हान्यो, महेश बस्नेतको घटना भनेकै छैन नि।
हामी चाहिँ जसले एक्सिडेन्ट गरायो त्यसलाई कारबाही हुनुपर्छ
होइन
एक्ज्याक्टली हो दाइ हो।
भन्नेमा हो।
यहाँ कस्तो, यहाँ चाहिँ कुरो शोभाको होइन क्या दाइ, शोभाको कुरा र यहाँ आम मान्छे चाहिँ चल्ला मरे जस्तो मरिदिनु पर्ने। शोभाजीको कुरा आउँदाखेरि चाहिँ पुरै हाइलाइट भएर एकदम यो गएको कारण चाहिँ किनभने उहाँसँग त्यो सम्बन्ध भयो।
त्यो होइन, त्यो त होइन अजय भाइ। म त जहाँ पनि एउटा, म अघि भने भुइँ मान्छे हुँ, भुइँ मान्छेको आवाज बोल्ने हुँ, म जहिले पनि सत्यको आवाज मात्रै बोल्छु।
मैले माने तपाईँको आज शोभाको चाहिँ बाइक लडेको कारणले गर्दाखेरि आज यो यत्रो हाइलाइट त छ नि, आज देशको समाचार बनेको छ नि त। आम मान्छे त कति लड्दै हिँडेको छ थाहा छ नि त। यो किन यो समाचार बन्यो भने हिजो शोभाजी र महेशजीको बारेमा सम्बन्ध त थियो नि त, त्यो सम्बन्ध त आम पब्लिकको माझमा थाहा छ नि त। तर सम्बन्ध के हिसाबले भएको छ भन्ने कुरा त तपाईँ हामी बिचमा आएर बोल्ने सम्बन्ध होइन नि त। त्यो त आज सम्बन्ध बिग्रेर यहाँसम्म आइसकेपछि, उहाँहरूको चरम चुली पुगिसकेपछि, अदालतसम्म पुगेपछि अदालतको मुद्दालाई पनि रहन दिनुहोस्, छोडिदिनुहोस्। उहाँ त्यहाँका न्यायालयले चाहिँ जुन खालको फैसला आउँछ त्यो फैसलालाई सम्मानजनक मान्नुपर्छ हामीले। के हो पछि कुरा थाहा भइहाल्छ। अब बाँकी बाइक हानियो, बाइक हानिसकेपछि जस्ट बाइक हान्ने मान्छे ल्याएर चाहिँ समाउनु चाहिँ पऱ्यो कि परेन भन्नु खोजेको मात्रै क्या। यति त समाउनु पर्यो होला नि।
त्यो त समाउनु पर्छ, हामीले भनेकै छ नि, कहाँ समाउनु हुँदैन भनेको छ। प्रहरी प्रशासनले अलिक एक्सन वाइज काम गर्नुपर्छ भनेकै छ। तर यो भन्दै गर्दा मैले अघि चाहिँ यहाँ चाहिँ मैले सबै कुरा ठिक भन्न खोजेको होइन कि मैले चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ भवितव्य त्यस्तो दुर्घटना पनि हुन सक्यो कि बा, त्यो गर्दै गर्दा चाहिँ फेरि जोपट्टि चाहिँ आक्रोश छ त्यही मान्छेलाई चाहिँ देखाउन खोज्यो कि बा भन्ने कुरा मात्रै गरेँ। र एउटा
साइक्लिस्ट सर, डाक्टर साहब, मैले चाहिँ तपाईँलाई भन्नु खोजेको कुरा के हो भने घटना भइरहेछ, महेश दाईलाई यहाँनिर जोड्न नजोडौँ होइन, कसैलाई पनि यहाँनिर नजोडौँ, शोभाको पनि नजोडौँ, तर नम्बर प्लेट त्यहाँ खसिरहेछ सर, नम्बर प्लेट खसिरहेछ, उसको एक्सिडेन्ट भइरहेछ, बाई मिस्टेकली कसैले एक्सिडेन्टले हान्न पनि सक्छ, तर हानिसक्यो भने तपाईँलाई मैले
तपाईँले सानजी तपाईँले बुझ्नु भएन सर, सुन्नु न, यो कुरा यो घटना नघट्नु थियो, यो घटनाको दोषीलाई कारबाही हुनुपर्छ। कुरा कस्तो आयो भने शोभाजीको कुरा कस्तो आयो भने उहाँलाई चाहिँ बारम्बार प्रतिपक्षबाट चाहिँ टर्चर आएको, म्यासेज आएको कारणले गर्दाखेरि उहाँले नै घटाउनु भएको घटना हो कि भनेर उहाँ चाहिँ सशङ्कित हुनुहुन्छ कि यो कुरा बुझ्न जरुरी छ पहिला।
सर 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 एकछिन एकछिन, त्यो कुरा चाहिँ हामीलाई राजनीतिक भित्र गएर कुरा गर्ने छैन क्या सर। अहिले नम्बर प्लेट देखिरहेको छ सर, त्यो नम्बर प्लेटलाई प्रशासनले खोजेर को हो भन्ने मात्रै
चाहियो। यो चाहिँ गर्नुपर्छ।
तपाईँले चाहिँ कसले को उहाँलाई कसरी धम्की आयो के हो भन्नेमा हामीलाई अहिले जानु नै छैन सर। बस भएको यहाँनिर हुँदै होइन, बस भएको के हो भने नम्बर प्लेट पनि त्यहाँ छ।
शोभाजीको आशंका चाहिँ यहाँ छ, उहाँले जुन कुरा बोल्नु भएको थियो पहिलेदेखि सुनेका छौँ हामीले।
हान्नुभयो
नगरिसकेपछि आशंका हुँदैन।
उहाँको आशंका चाहिँ यहाँ छ, त्यो आशंका सही हो कि होइन भन्ने कुरामा चाहिँ आज यहाँ जनताहरू अलिकति क्लियर भएको छैनन् कि उहाँको आशंका चाहिँ महेश लगाएको भन्ने कुरा छ कि यहाँ बोल्न चाहिँ गाह्रो छ क्या।
तपाईँ अलिकति मैले के भनिरहेको छु, सुन्नु सुन्नु सुन्नुहोस् तपाईँ, मैले के भनिरहेको छु भने मलाई अघिल्लो दिनदेखिबाट त्यसरी धम्की आउने, भोलिपल्ट यस्तो गर्ने, ती 3 दिनसम्म प्रहरीले हेरेन। एउटा सडकमा भएको त्यत्रो सिसी क्यामेरै क्यामेरा भएको ठाउँमा बिजी सडक हो नि त्यो त, त्रिपुरेश्वर जस्तो ठाउँमा प्रहरीले आएर समातेको छ मलाई, प्रहरीले आएर उठाएको छ रोडबाट, प्रहरीले हस्पिटल लिएर आएको छ, अनि त्यही प्रहरीले चाहिँ त्यो समाएन, उसलाई चाहिँ किन ऊ गर्यो, छोड्यो? कमसेकम डिटेल त लिन 3 दिन लाग्दैन नि, यातायातमा एकचोटि फोन गऱ्यो भने हाकिमले 5 मिनटमा हेरेर भनिदिन्छन्। त्यो तपाईँ हामीलाई थाहा छैन र यति कुरा? कि तपाईँले अहिलेसम्म गाडी चलाउनु भएको छैन, बाइक चलाउनु भएको छैन, तपाईँको त्यहाँ 3 पुस्तै हुन्छ।
होइन, उजुरी दर्ता नहुने, उजुरी दर्ता नहुने भन्ने चाहिँ हुँदैन होइन। अब उजुरी
तपाईँ गएर गरिदिनुहोस् न त, आउनुहोस् लिएर गएर आउनु त, म जान्छु तपाईँसँग।
होइन, जो पीडित हो त्यसले, जो पीडित हो उसले गर्ने हो क्या उजुरी, अरूले गरेर हुँदैन क्या।
भएन त तपाईँले बुझ्नु भएकै छ त यो देशमा, बुझ्नु भएको छैन?
डक्टर साइक्लिस्ट, अब एकैछिन है, शोभा पाठक म्याम, हेम दाजु नमस्ते, अजय बाबु भाइ, राजा राजु सबैलाई नमन है। अब अहिले यहाँ शोभा पाठक म्यामको कुरा जुन निस्किरहेको छ नि, अहिले यहाँ जतिवटा सुन्यो, सानको सुने मैले, प्रज्वल ढुङ्गानाको सुने, शोभा पाठक म्यामको सुने, नेपालको कन्टेक्स्टमा अहिलेको शोभा पाठकको लडाइँ भनेको के हो भने जुन राज्य शक्तिद्वारा साङ्गठनिक रूपमा unity power versus one single प्रोसेसको लडाइँ हो क्या यो। यहाँ हामीले हेऱ्यौँ, महेश बस्नेतको कनेक्सन हेऱ्यौँ, शोभा पाठकको कनेक्सन हेऱ्यौँ, अजय श्रेष्ठको आफ्नो मुभमेन्टको छुट्टै कुरा भयो, त्यो कानुनी प्रोसेसको कुराहरू हो, त्यो कानुनको लडाइँ भयो। त्यहाँनिर अब कानुनको त्यो शोभा पाठकको महेश बस्नेतको कनेक्सनमा हामी त्यहाँ अथेन्टिक रूपमा पर्सनली त्यहाँ त गएको थिएनौँ, उनीहरूको आफ्नो बिचको कुरा भयो। तर शोभा पाठकको जुन लडाइँ अहिले लडिरहेको छ नि शोभा पाठकले, हो त्यो आर्डेन्ट पोलिटिकल कन्भिक्सन हो, त्यो राजनीतिक ढिट प्रतिबद्धता हो, त्यो आइडियोलोजीको लडाइँ हो। त्यो नेपालको अटोक्रेट गभर्मेन्ट विरुद्ध लडिरहेको शोभा पाठकले, मैले चाहिँ त्यसरी बुझिरहेको छु है, नेपालको अटोक्रेटिक गभर्मेन्ट निरङ्कुश जुन डिक्टेटरसिपतिर आइरहेछ सत्ता इक्वेसन, त्यसको एगनेस्टमा लडिरहेको शोभा पाठकले चाहिँ मैले त्यसरी बुझेको छु। उनीहरूको घटनाक्रम हिस्ट्रीमा के के भयो त्यो पर्सनल इन्डिभिजुअलिस्टिक कुरा भयो। अब हामीले आएर ए एउटाले एउटा कल्पना गरिदिने, अर्कोले अर्को कल्पना गरिदिने, त्यो कानुनले छुट्याउने कुरा भयो। तर एक्ज्याक्टली चाहिँ के हो त नेपालमा के हो त?
नेपालको कन्टेम्पोरेरी सिचुएसनमा लडाइँ के हो भइरहेको थियो त? उहाँ पनि उहाँले आफैले बोल्नुभएको छ, म एउटा मन्त्रीको सचिवालयमा सचिव चलाएर बसिरहेको मान्छे, उहाँको आर्डेन्ट जबजमा उहाँको कन्ट्रिब्युसन ठुलो रूपमा मान्छु म। रामकुमारी झाँक्री, शोभा पाठक चिन्छु म राम्रोसँग, उहाँहरूले गरेको, म कङ्ग्रेसभित्र छु, उहाँहरूले गरेको कन्ट्रिब्युसन योगदान देशको प्रति राम्रो छ। तर उहाँको आफ्नो पर्सनल इस्युमा चाहिँ यहाँनिर के भयो भने हामीले म्याग्निफाइड गऱ्यौँ, हामीले एकदमै टोटल्ली म्याग्निफाइड गऱ्यौँ। यहाँ देशमा के छ त भन्दा देशको जुन सत्ता समीकरण छ, अहिलेको कङ्ग्रेस र एमालेको जुन गठबन्धन छ, त्यो गठबन्धनभित्रको एउटा मास्टरभित्रको महेश बस्नेत पर्नुहुन्छ, उहाँ अर्को पात्र पर्नुहुन्छ शोभा बस्नेत पाठक। तर शोभा बस्नेत पाठकले आफ्नो अस्मिता, आफ्नो सेल्फ कन्फिडेन्ट र सेल्फ डिसिसनको लडाइँ हो यो, चाहिँ आइडियोलोजीको लडाइँ हो यो, क्यापिटलिजम भर्सेस पपुलिजम।
दाइ नमस्ते नमस्ते। यहाँ शोभा पाठकै लाइभ चल्यो एक घन्टादेखि नै। यो एकदमै व्यक्तिगत भित्र पर्छ यो होइन। मैले जस्ट यति मात्रै भने तपाईँहरूलाई माइन्ड नगर्नु होला हेम दाइ, अनि ओसो सुरेन दाइ माइन्ड नगर्नु होला, साथीहरू तपाईँहरू झर्नुभयो माइन्ड नगर्नु होला। मैले झार्नु पनि बाध्य भएँ किनभने यो चिजलाई चाहिँ एकदम ननस्टपै लिएर गयो कि सबैजना साथीहरूले। यसलाई यस्तो खालको इस्यु बनाएर यो लाइभ नचलाउँ पनि भन्छु म होइन। अर्को कुरा के हो भने यो व्यक्तिगत कुरा उहाँहरूको इस्युले यो लडाइँ यहाँसम्म आएको हो र घटना के भएको थियो, कस्तो भएको थियो, मेन कुरा चाहिँ त्यो स्कुटी चालकलाई समाउनु पर्ने हो होइन। तपाईँलाई थाहा छ, अब त्यो कुराले एकदम ठुलो डढेलो सल्किरहेछ उहाँहरूको बिचको लडाइँले गर्दाखेरि। अब यसमा चाहिँ हाम्रो वास्तवमा सोम शर्मा पनि अस्ति परेको नपरेको होइन, उसको पनि टाउकोमा चाहिँ लौरो नबर्सेको होइन होइन। र खै त अहिलेसम्म चाहिँ भेट्यो त मान्छे भेटाएकै छैन। अब किनभने सबै कुरा उहाँसँग छ, हुनेवाला केही पनि छैन। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले यो कुरालाई यहाँ टिकटकमा ल्याएर रोइलो बनाएर विषयवस्तु उठाएर केही हुनेवाला छैन। हेर्नुहोस् होइन, हामीले बोल्नुपर्ने मान्छे ठिकै छ, हामीले बोल्नुपर्ने कुरामा पनि बोलाउँला, त्यसको लागि कुनै पनि ठुलो कुरा छैन होइन। र भोलि हामीलाई वास्तवमा कोही पनि चाहेको होइन, यो सेकेन्ड पार्ट हो क्या, यो स्याल करायो कुखुरा हरायो भने जस्तै हो यो होइन। उहाँको कुरामा चाहिँ तथ्यमा हो कि होइन, उहाँ आएको हो कि होइन, होइन के कारणले यो भएको छ, यो कुरा चाहिँ सत्य तथ्य बाहिर नआइकन यो हामीले यहाँ भुकेर केही पनि हुनेवाला छैन। तर एउटै कुरा के हो चाहिँ, साँच्चीकै उहाँ पठाओ चलाउनु भए चढ्नु भएको रहेछ भने ठिक छ, सबैभन्दा पहिला त्यो स्कुटी जो नम्बर प्लेटसहित आएको छ त्यहाँ है, नम्बर प्लेटसहित आएको छ, त्यो नम्बर प्लेटसहित आएको स्कुटीलाई समाउनु पर्यो राज्यले। कानुन छ भने पहिला त्यहाँ समाउनु पर्यो, अनि त्यसपछि दुधको दुध पानीको पानी सबै कुरा त्यहीँ छिनोफानो हुन्छ होइन। त्यस कारणले गर्दा हामीले अब लाइभमा बिहानदेखि बेलुकासम्म यो सानगाजी भनेको हो, म ब्लक हानिदिन्छु है भाइ, को आएको यो, किन यहाँ के भन्न आएको यहाँ, कमेन्ट गरेछ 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 किन? मैले माथि तानिरहेको छु ल, मैले फोटोहरू सबै उसो निकालिसक्यो। के हो तिमी पनि पछि लाग्यो हो? मैले माथि आऊ त, तेरो पख भनेको छु मैले सबै यहाँ तेरो बायोडाटा उठाइरहेको छु, यहाँ यहीँ छु म, ल माथि आऊ, सबै बायोडाटा निकालिरहेको छु मैले यहाँ, मैले जोडेको छु यहाँ, ल माथि आएर बोल ल, मैले माथि तानेको छु, ल माथि आऊ माथि, यहाँ मैले माथि ताने हो, माथि आऊ माथि माथि आऊ माथि, ल माथि आऊ माथि आऊ। कसलाई गाली गरिरहेछ, के हिसाबले गाली गरिरहेछ, के भयो तिमी, को डन हो तिमी? भाइ डन हो, ल माथि आऊ, ल माथि आऊ, मैले माथि तानेको छु ल। तल बसेर कमेन्ट कुदाछ कुदाछ यार। माथि आएर कुरा गर न, तिम्रो फोटो मैले अघि नै स्क्रिनसट गरिसकेको छु। यहाँ कतिजनाले कमेन्ट गरेको छ, एक एकको रेकर्ड राखेको छ मैले यहाँ। होइन फेक आइडी होइन, ऊ जिम पनि गर्छ।
म चिनेको छैन, मैले कोही पनि चिनेको छैन। यहाँ अर्को पनि छ, यहाँ शाही भरत भन्ने पनि छ, यहाँ अर्को यो पात्र पनि छ, यहाँ यो पात्र पनि एउटा यो पात्र पनि छ, अर्को त्यो पनि छ यहाँ। हे भाइ, म धेरैसँग लडेर हिँड्ने मान्छे हो राजा, मैले यहाँ कोहीसँग जोडी खोज्न आएको होइन, यहाँ म यहाँ कसैसँग केही गर्न आएको होइन भाइ, मैले माथि ताने हो। फेरि यहाँ आएर तिमीहरूको त्यो के हो यार, म भक्तपुरमै छु। सबैसँग दोस्ती छ भाइ मेरो, म त्यो खालको मान्छे होइन यहाँ। तिमीले चिनेको छ, सानो सगुन ठुलो सगुन सबै साथी हो। सानो सगुन यहीँ मेरै गाउँको हो, सबैसँग दोस्ती छ म, तर कोहीसँग कुनैको पुच्छर भएर हिँड्ने मान्छे होइन, मेरो आफ्नै स्ट्याटस छ भाइ। म नयाँ बजारमा पनि हिजो चरी हुँदाखेरि पनि सँगसँगै हिँड्ने, सँगसँगै उ गर्ने मान्छे पनि हुँ म, तर म उनीहरूको लाइनमा म गइनँ भाइ। उनीहरूको लाइनमा म उनीहरूको काममा चाहिँ म हिँडिनँ। मलाई नचिन्ने मान्छे कमै होला, नचिन्ने मान्छे कमै होला, तर मबाट एक शब्द काहीँ पनि मबाट गल्ती भएको छैन, बुझ्यौ नि? त्यही भएर तिमीले मलाई यस्तो यस्तो कुरा नगर भाइ। तर यहाँ आएर तिमीले मलाई यो गर्ने ऊ गर्ने, हामी जतिको मान्छे स्वतःस्फूर्त स्वतन्त्र मान्छे छ नि, तिमीहरूले पाउँदैन होला, बुझ्यौ नि? तिमीहरू यहाँ आएर दुई तिनवटा कमेन्ट कुदाउने, यो गर्ने ऊ गर्ने यार। कहाँ डराउँछ भन्ने थाहा नै क्या हो भाइ यार, तट डर भन्ने चिज त नि भाइ जीवनमा निकालेर पहिले फालिदिइसक्यो मैले। डर भन्ने चिज नै छैन मसित, जीवनै त्यागेर हिँडेको मान्छेहरू म पनि। त्यही भएर मलाई यस्तो यो म सत्य र तथ्यमा चाहिँ बोल्ने हो। म पनि यहाँ ल्याएर चाहिँ रोइला गरौँ, यहाँ आएर मेरो भ्युवर्स बढाउँ, ऊ गरौँ, मलाई त्यस्तो होइन। सत्य र तथ्यमा क्या एउटै कुरा मात्रै पत्ता लगाउनु छ। भोलि शोभा पाठकलाई हान्ने बाइकवाला कहाँ छ त्यति खोज्दै पुगेन भने पत्रकार सम्मेलनै गरेर भए पनि ल्याएर भए पनि त्यो पत्ता लगायो भने सकेन, अनि को रहेछ के रहेछ त्यही थाहा भइहाल्छ नि भने के न किन नि यहाँ यस्तो कुरा नगर है भाइ मलाई। तिमी सानो गाजी होस् कि ठुलो गाजी होस् मलाई मतलब छैन त्यस्तो। त्यही भएर एउटै विषयवस्तुलाई लिएर टङ्ग्याएर उ गरेर कामै छैन नि यार। यहाँ कुरो चुरोबाट तलबाट थाहा पाउँदै गर्छ यहाँसम्म भएको हो। अब यहाँसम्म भइसकेपछि यो कुरा के हो त्यति त पत्ता लगाउनु छ यार। स्कुटी हान्ने स्कुटी कुन हो, स्कुटीलाई हान्ने कुन चाहिँ हो, त्यसलाई ल्याएर ड्याङ्गै ल्याएर चाहिँ त्यसलाई कारवाहीको दायरामा ल्याउने बित्तिकै कसले गलत गरेको हो थाहा भइहाल्छ नि यार। यहाँ आएर 10वटा आएर चाहिँ धम्की दिनु पर्ने कुरै छैन रे यार। ल
हेलो हेलो।
हेलो हेलो,
के मैले लेखेको कमेन्टमा के थियो त्यस्तो नराम्रो? के धम्की थियो?
धम्की थियो कि धम्की थिएन? महेश बस्नेतको कुरा किन काटेको, कसले काटेको भनेर भनेको थियो नि।
सुरुको यता सुन्नु, यता सुन्नु। सुरुको कमेन्ट मैले के गरेको थिएँ भने, यहाँ सुन न, यहाँ सुन्नु, तपाईँले एकैचोटि चाहिँ तपाईँले मेरो नाम लिएर तपाईँले माथि तानेको के बोल्नै नदिने हो?
हामीले कुरा काटेको छ यहाँ, हामी त स्पष्ट बोलेको छौँ यहाँ। यहाँ उनीहरूको कुरा ल्याएर यहाँ गर्ने होइन, तर सत्य र तथ्य के हो भनेर।
म सुतेको मान्छे उठेर आइरहेको छु यहाँ।
ल भन न, भन। ल भन भन।
त मैले के लेखेको थिएँ कमेन्टमा? महेश बस्नेतको बारेमा जोडेर तथा नाम किन बोल्ने? जुन चाहिँ तपाईँले भनिरहेको बाइकको प्लेटै त्यहाँ छ भनेपछि होइन, यो त अदालत होइन होला।
होइन
एउटा व्यक्तिको चरित्र हत्या किन गर्ने? 100% छ र छैन नि त। तथा नाम मान्छेको नाम युज किन गर्ने भन्ने कुरो हो क्या मेरो।
कुरा सही, सानगाजीले कुरा सही गरे हो क्या हो। त्यही भएर कसैको पनि चरित्र हत्या हुने गरी यसले नै हो किटानी गर्नु हुँदैन भनेको होइन हामीले।
हो, यहाँ एक घन्टा म तल बसेर सुनिरहेको थिएँ होइन।
अनि हामीले पनि त्यही भने होइन माथि।
ठिक छ, न्याय पाउनुपर्छ, पीडित व्यक्तिले न्याय पाउनुपर्छ, त्यो कुरोमा म दुई मत छैन।
अनि हामीले पनि अहिले हामीले पनि त्यही भने हो सानकाजी, अहिले हामीले पनि यही मान्छे हो भनेर किन किटानी जारी गर्ने, मान्छे त अब पत्ता लागेको छैन।
तर एउटा राजनीतिक व्यक्तिको होइन नाम जोडेर चाहिँ एक घन्टा बहस गर्नको लागि तपाईँ अदालत पनि होइन, सिधा कुरो।
हो,
अनि मैले कमेन्टमा के गरेको थिएँ भन्दाखेरि राम्रै शब्द बोल्दाखेरि यो सानकाजी भने यस्तो उस्तो सुत्या मान्छे यार, एकैचोटि माथि आउनुपर्ने बाध्यता नबनाउनु। एउटा नेपाली बुझ्दैन, मैले नेपालीबाट कमेन्ट गरिरहेको छु,
मैले त्यही भनेको छु कि तलबाट मैले हामी यो लाइफमा चाहिँ
त्यस्तो होइन नि त। मेरो भनाइ त्यो हो क्या, त्यो प्रधानमन्त्री नै भए पनि कारवाही गर्नुपर्छ क्या, तर यो होइन एउटा व्यक्तिको चाहिँ एउटा होइन बिना कारण चाहिँ नाम जोड्नुहुन्न भन्ने कुरा हो क्या।
यो ठिक छ, यो यस्तो यता सुन्नु, यता सुन्नु सानो काजी है, किनभने हामीले महेश बस्नेतको कुरा यता सुन्नु, हामीले महेश बस्नेतको कुरा काटेर बसेका छौँ। यहाँ दुईजना मान्छे कसरी लागेको छ बिचरा त्यो वीरेश दाल र
एकदम एकदम तपाईँलाई त्यस्तो नलाग्ला, तर मैले बाहिरबाट सुन्दा मैले 30 मिनटदेखि 1 घन्टा सुने, मलाई त्यस्तै लाग्यो क्या।
अनि
वान साइड कुरो हुँदैन। यदि महेश बस्नेत पनि यहाँ आउनुहुन्छ भने टु साइड कुरो सुनेर हामीले बोल्ने हो क्या। हामी भनेको दर्शक, हामी समाज हो, समाजले कहिले पनि वान साइड सुन्नुहुन्न।
ठिक सही, त्यही भएर त यहाँ वान साइड सुनेर मैले सबैलाई झारेको हो त। किन मैले किन झारेको त यहाँ?
झार्नुभयो त्यसको लागि धन्यवाद छ त। के भयो त?
मैले त योभन्दा हो मैले आधी घन्टा अगाडि नै मैले यहाँ मान्छेलाई झारो लाग्यो, किनभने मलाई अरू कुरा ल्याङ ल्याङ कुरा सुन्नु छैन।
यो निर्णय तपाईँले सुरुमा लिनु पर्थ्यो क्या, मैले भन्न खोजेको यति मात्र हो।
डे वानदेखि उहाँहरूको सबै कुरा मलाई थाहा छ, तर म अदालत होइन।
हो, तपाईँ किनकि तपाईँ स्वतन्त्र मान्छे हो होइन, तपाईँले एउटा व्यक्तिगत हिसाबलाई यसरी चाहिँ ल्याउनु भनेको गलत हुन्छ क्या।
अहिले हामी न्यायाधीश पनि होइन, केही होइन, तर शोभा पाठकलाई हान्ने बाइक चाहिँ कुन हो, त्यो बाइकलाई चाहिँ ल्याएर कारवाही गरौँ, that's it, सिद्धियो क्या कुरा।
एकदम एकदम
अरू दायाँ बायाँको कुरा हामी गर्दै नगरौँ न, सकेन। उहाँको लागि त्यो डक्टर साइकलिस्टले कति गाली खायो तानकाजी, त्यो प्रज्वल ढुङ्गानाले कति गाली खायो थाहा छैन हामीलाई।
एकदम एकदम हो, मेरो भनाइ त्यही हो। होइन तपाईँले अब यस्तो क्या, तपाईँले अरू अरूको कमेन्ट हेर्नुहुन्छ अनि मलाई एकैचोटि तपाईँले उ गर्नुभयो कि यो काजी हो कि यस्तो, त्यो होइन। म पनि मान्छे हो नि यार, निर्दोषले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। तर यो होइन कि एउटा मान्छेलाई चाहिँ तथा नाम शङ्काको भरमा यार, त्यो होइन नि त, त्यो होइन क्या, त्यो गलत हो।
होइन, यहाँ मैले चाहिँ अझै सर के भन्न खोजेको थिएँ भन्दा, जस्तै निवेदन दिने ठाउँमा ल निवेदन लिएन भने दुई चारजना साथीभाइ गएर पनि त्यसमा निवेदन दिनुहुन्छ, उहाँ घाइते हुनुहुन्छ, घरमा बस्नुभएको छ भने दुई चारजना साथीभाइ पनि त हुनुहुन्छ होला नि, उहाँ त त्यत्रो संस्थामा रहेर काम गरेको मान्छे होइन। अर्को भनेको तपाईँलाई यातायात व्यवस्था विभागमा गयो भने पनि त त्यो नम्बर प्लेट कसको हो भनेर त त्यो मान्छेको नाम त निकाल्न सकिन्छ नि सर, त्यहाँ त रजिस्टर हुन्छ होइन। त्यस पछाडि आफ्नै पर्सनल इन्भेस्टिगेसन गर्न सकिन्छ, कहाँबाट आएको रहेछ, कोसँग लिङ्क रहेछ या के रहेछ भनेर। अहिले यहाँ ऊ सानो काजीले भने जस्तै व्यक्तिको हामीले चाहिँ हाम्रो पार्टीभन्दा विपरीत ध्रुवको मान्छे हो भन्दै गर्दा व्यक्तिलाई चाहिँ हामीले एकैचोटि बदनामी गरिहाल्नु पनि हुँदैन भन्ने कुरा चाहिँ हो सानो काजीको होइन। मैले पनि त्यही भनेको। र
उसको कुरा होइन, होइन, यो हदमा सानो होइन, यो हदमा उसको कुरा पनि ठिक हो।
यही हो मेरो कुरा, यति हो होइन। नराम्रो नसोच्नुहोस्, किन भन्दाखेरि त्यहाँ धेरैजनाले कमेन्टमा मेन्सन गरेर म पनि अलिकति तात्या हो क्या, नबुझिकन त्यत्तिकै मान्छेलाई नराम्रो बनाउने होइन नि त यार।
अनि पुलिस प्रशासनलाई पनि त्यति अन्धविश्वास तरिकाले हेर्नु हुँदैन।
बहस गर्नुपर्छ,
पुलिस प्रशासनको पनि
सत्य र तथ्यमा आएर बहस गर्नुपर्छ भन्न चाहिँ पर्यो क्या। तल बसेर सत्य र तथ्यमा आएर बहस गर्नुपर्छ है भनेर सानो काजीले चाहिँ भन्नुपर्ने, तर डन शैलीमा
हो।
सुन्नु, यता सुन्नु अजय सर, यता सुन्नु है।
के भने
एउटै कमेन्ट मेन्सन हानेको थिएँ महेश बस्नेतको बारेमा जेपिटी किन मात्र भनेको थिएँ कि, त्यो कुरो खासै नराम्रो छैन। अनि मलाई मेन्सन हानेर दुनियाँ भनेपछि मैले तपाईँले पनि एकैचोटि मेरो नाम जोडेर उ गरेपछि मैले अलिकति त्यो भनेको हो, त्यो नर्मल हो, त्यस्तो कुरा भनेको आइपर्छ
तर राम्रो कुरा सानो काजी एकदम राम्रो काम गर्यो, माथि आयो, कमसेकम आफूलाई एक्सप्लेन गर्यो, हामीलाई पनि बुझायो, हामीले पनि बुझायो कि यो चाहिँ एकदम ठिक हो क्या।
होइन क्या। मैले त्यो फेरि त्यो झोले अब भन्न त यहाँ दुनियाँले यो के अरे महेश बस्नेतको झोले यताउति भन्ला होइन, त्यो होइन।
कोही मान्छे चाहिँ यस्तो हुन्छ माथि आएर बोल्नै चाहँदैन क्या, अनि हामीलाई पनि गलत फेमी हुन्छ नि त होइन, ए त्यस्तै पो रहेछ क्या भन्ने हुन्छ नि त। क्लियर, यो अरूको लागि किन यहाँ लडाइँ गर्ने
ल यहाँ
एकदम एकदम
क्या।
मलाई त भिडियोमै आएर बोल्न भन्नुभयो, किन डराएको भन्नुभयो, म भिडियोमा आएँ हेर्नुहोस् है।
तपाईँको एकदम पछिको निर्णयलाई चाहिँ म धन्यवाद भन्छु।
है
हाम्रो अजय सर, म अहिले सुत्न गएको है त, म निन्द्रामा थिएँ, यसो हेर्दाखेरि देखेर हो।
होइन, म त्यो बेलामा यो 5 मिनट मैले पहिला पनि शोभा पाठकलाई तान्थेँ, मैले भने यस्ता म कुरा गर्दिनँ, म कहीँ पनि जान्दिनँ, म यो दुईजना बिचको कुरा ल्याएर यो हामी न न्यायाधीश न उहाँहरू होइन, अब उहाँहरूको सम्बन्ध बस्ने बेलामा हामीलाई बोलाएन, उहाँहरूसँग हिँड्ने बेलामा हामीलाई बोलाएन, अनि अहिले अप्ठ्यारो परेपछि हामीलाई बोलाउनु पर्ने, हामीलाई लडाइँ गराउनु पर्ने, हामीले ठेका लिएर बसेका छौँ र या त यहाँ, अनि हामीले ठेका लिएर बस्नुपर्ने अहिले उहाँहरूको चाहिँ।
हो तपाईँको किनकि लाइभ मैले हेरिरहेको हुन्छु, स्वतन्त्र मान्छेले एउटा व्यक्तिको इस्युलाई ल्याउनु हुन्न क्या। अनि एक वर्षसँगै मिलेर डेटिङ जाने बेलामा तपाईँलाई बोलाएन, मलाई बोलाएन, अहिले आएर चाहिँ अनि हुन्छ यार।
अनि होइन, यो त मलाई चित्त बुझ्दैन के यो कस्तो यार, हिजो चाहिँ के अरे चमत्कार अनि पछि आएर बलात्कार, के हो त यो?
हो, मेरो कुरो यही हो,
अनि खास यो अलिक मलाई मन लाग्दैन, मलाई यस्तो मन पर्दैन,
बलात्कार एकदम एकदम यो मेरो भनाइ
होइन, उहाँहरूको
के भयो के भयो?
यही हो क्या।
यस्तो हो, मैले यहाँ अलिकति जोडेँ, उहाँहरूको त्यो व्यक्तिगत कुरा अदालती प्रोसेस हामी त बोल्दैनौँ।
त्यो मलाई ठिक लाग्दैन। मलाई कोसिस
उहाँ दुर्घटना पर्नुभयो, कानुनी प्रोसेसमा उहाँ पनि चाल्नु होला, नभए आफ्नो व्यक्तिगत हिसाबले यातायात विभागमा गएर नम्बर हेरेर को मान्छे रहेछ भनेर त्यो पनि थाहा होला होइन। थाहा भइसकेपछि अर्को भनेको पुलिस प्रशासनले गर्ने काम गर्दै पनि होला नि त, हामीले गाली पनि त गर्नु भएन भन्ने कुरा हो मेरो। अब यति भन्दा नराम्रो हुन्छ, यो चाहिँ अर्को पार्टीको मान्छे हो, यसलाई चाहिँ गाली नै गर्नुपर्छ भने गर्नुहोस्, तपाईँहरू नि गर्नुहोस्, तपाईँहरू नि राम्रो हुनुहोस् होइन। अरू मैले केही भनिनँ। अजय सर आवाजै आएन।
यति हो बुझाइ। अजय सरको पछिल्लो सबैलाई झारेर भन्नुभएकोमा चाहिँ म धन्यवादै भन्छु है। फेरि तपाईँको आवाज आएको छैन, एउटा स्वतन्त्र व्यक्तिले एउटा व्यक्तिको इस्युलाई ल्याउनुहुन्न भन्ने कुरा हो मेरो पनि।
आवाज आएको छैन, आवाज छैन अजय सर, आवाज आएको छैन, तपाईँको आवाजै आएको छैन।
लेख्नु न कमेन्टमा नो भोइस भनेर।
अजय सर आवाजै आएको छैन, सबले नो भोइस लेख्नु त अजय सरको आवाजै आएको छैन।
होइन होइन, मलाई ओसो सुरेन दाइले फोन गर्छ क्या यार, तातन साह्रोमा।
ए ओके ओके।
मैले होइन, म तान्दैन दाइ, यो झारे मारे कुरा गरेर माथि ल्याएर म यो बिना कामको लाइफ बिगार्दिनँ दाइ। यहाँ व्यक्तिगत कुराहरू ल्याएर यहाँ टेन्सन मात्रै हुने गरेर।
के भयो सर आज खास? अघिदेखि नै लफडा
यहाँ के हुन्छ, यहाँ उल्का हुन्छ नि, तपाईँ नआएको दिन उल्का हुन्छ यहाँ भने।
मेरो ग्रहले राम्रो गर्दो रहेछ।
मैले पनि 100 जना जतिको गाली खाएँ होला, मलाई केही फरक पर्दैन।
कम खायो त गाली, बिचर बिचर डाक्टर साइकलिस्टले गाली त्यत्तिकै खायो, उतापछि त्यो प्रज्वल भाइले त्यत्तिकै गाली खायो यार। म आयो होस्टरमा कसम, यो होस्टर पनि यसो भन्छ, को को आउँछ आउँछ यार त्यस्ता तलबाट यार।
म आउँदा हुनै दिन्न नि त सर, म आउँदा लफडा हुनै दिन्न, ठिक पारिहाल्छु म।
होइन, मान्छे मार्न मिल्छ भन्छ क्या, मान्छे मार्न मिल्छ कि मिल्दैन यार? तपाईँ हामीलाई परेको अत्याचार, हामीलाई परेको अन्याय भन्ने कुरा कसरी
म भन्छु ल, उहाँको कमेन्टलाई किन भन्छु, मैले भन्छु मान्छे मार्न मिल्दैन, हामीले हिँड्दाखेरि कमिला पनि मार्नुहुन्न आँखाले देख्यो भने, यो भन्छु म। तर यसको मतलब चाहिँ हाम्रो अजय सर नेपाल सरकारको चाहिँ अदालत होइन क्या, यति बुझ्नु पर्यो होइन र?
होइन होइन होइन, एकदम राम्रो राम्रो, होइन होइन, साँच्ची कुरा।
ए यो मलाई यो गाली गर्ने साथीहरूले एकखेप भिडियो पनि हेरिदिनुहोस् क्या गएर, हामी पनि त्यस्ता मन्त्र।
सबैभन्दा पहिला म अदालत पनि होइन, अड्डा पनि होइन, म छुट्याउने त्यस्तो शक्ति पनि होइन, कसम से है।
अनि यहाँ कस्तो अजय सर यस्तो भयो क्या, म यो उमेरमा यति उचाइमा पुगेको महिलालाई त यस्तो गर्यो भन्नुहुन्छ, उहाँभन्दा अगाडि मेरो आमा जन्मिनु भएको होला 50 सालमै मनमोहन अधिकारीले चाहिँ तकमा लगाइदिएको सम्मान गरेको मम्मी हो क्या। मेरो मम्मी पनि त्यो अखिलको चाहिँ कुनै सङ्गठनको राम्रो पोस्टमा पुगेको मान्छे, उहाँभन्दा ठुलै हुनुहुन्छ सिनियर। त्यो भनेर घमण्ड कहिले नगर्नुहोस्, तपाईँको पदका घमण्डको नगर्नुहोस्। हेर्नुहोस्, मान्छे हामी नागरिक हो, यहाँ आइसकेपछि सबै एउटै नेपाली हो, हामीले न्याय पाउनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, न्यायको लागि आवाज उठाउनुपर्छ भन्ने आफ्नो ठाउँमा छ। तर यो भन्दैमा चाहिँ म यस्तो मान्छे, म यहाँ काम गरेको, मेरो चाहिँ फोन जाँदाखेरि किन कारवाही गरेन, यस्ता छोड्नुहोस्। पुलिस प्रशासन पनि सिस्टमले चल्छन्, सिस्टम निवेदन परेपछि, निवेदन लिएपछि, निवेदन तोक लागेपछि अनि कारवाहीमा जान्छ। हामीले पुलिस प्रशासनलाई पनि गल्ती देख्नु हुँदैन नि त। पुलिस प्रशासनलाई यहाँ खेदो खन्ने अहिले आएर नेपालको पुलिस प्रशासनले काम गरेन भनेर, सर पुलिस प्रशासनले कामै गरेको छैन त, त्यसो भने भातै मात्र खाएर बसेको छ त।
भोलि सबैभन्दा गाह्रो पर्ने जसले पुलिसलाई त्यसो भनेर सराप्छ, सबभन्दा पहिला पुलिस चाहिने उनीहरूलाई हो। फेरि हत्त नपत्त 100मा फोन गरेर हजुर मलाई बचाऊ भन्छ उनीहरूलाई फेरि।
हो नि। म एमाले सेमाले केही पनि होइन साथी हो, के को एमाले काङ्ग्रेस म केही होइन, के एमाले एमाले भनेर चाहिने त्यो।
ल हेर्नु त, यो हो यस्तै भएर यो विषयवस्तुहरू म उठाउँदिनँ क्या यो माथि। बिना काममा दुनियाँसँग शत्रु कमाएर हैरान पर्छ यार।
त्यस्तो होइन, यो हाम्रो लाइभ हो, कसैलाई मन पर्दैन भने नआए हुन्छ होइन। यहाँ बोकेर ल्याएर तानेर घिसारेर ल्याए होइन।
त्यस्तो होइन, त्यस्तो होइन, तपाईँले थाहा पाउनु भएको छैन क्या यार डायमन्डजी, तपाईँ कहाँ जानुहुन्छ त्यो कहाँ कहाँको लाइफमा जोडेर चारजनासँग गफ गरेर बस्छ हुन्छ त नि यार साथी, आउनु पर्यो बुझ्नु पर्यो।
म थिइनँ हौ अहिले, कहाँ टिकटकमा थिएँ म, यहाँ बिजी थिएँ काममा।
कहाँ विषयवस्तु त एकदम ठुलै छ, एकदम ग्रहण विषयवस्तु थियो आज।
के विषयमा किन लडाइँ झगडा नगरौँ हौ, रिङ बनाएर खेलौँ न बरु होइन, के फरक पर्दैन।
लडाइँ झगडा होइन हो, यहाँ त्यो हाम्रो अर्कै हाम्रो यो शोभा पाठकजीको कुरा ल्याएर आएको थियो क्या।
को शोभा पाठक भनेको कसम चिन्दिनँ मैले फेरि के
थत्, फेरि तपाईँ त्यसो नभन्नु, राष्ट्रिय इस्यु छ शोभा पाठक अहिले।
नचिन्न पाएँ नि मैले।
ए अनि त्यस्तो भएर अनि त्यसपछि अनि त्यहाँबाट अब के के भन्छन् भन्छन् यार, यहाँ त बोल्नै हुँदैन, यो हुँदैन। अब हामीले पनि कसको सपोर्ट ल्याएर बोल्ने कुरै हुँदैन। अब कारवाही मैले टक्कै आएको एक मिनटमै कुरा सिद्ध्याइसकेको थियो है। जसले शोभा पाठकलाई स्कुटीलाई हान्यो त्यो स्कुटीको नम्बर प्लेट छोडेको छ, त्यो नम्बर प्लेटलाई खोजेर कारवाहीको दायरामा ल्याउनु पर्छ, त्यो हो सबैभन्दा पहिला। योभन्दा पछाडिको कुराहरू केही पनि नगरौँ, कोहीसँग जोडेर पनि नगरौँ। स्याल करायो कुखुरा हरायो, ठिक छ, तपाईँहरूको केस चलिराखेको होला अदालतमा, तपाईँहरूले आरोप लगाउने भनेको उहाँलाई नै हो। पहिला चाहिँ त्यो स्कुटीलाई चाहिँ तपाईँलाई हान्ने बाइकलाई चाहिँ तलाउँ, त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनु सकिएको नि कुरा। यो यसको लागि त हामी पनि बोलिदिन्छौँ।
अझै सर, अस्ति भन्नुहोस् त, हामी लाइभमा बस्दा एउटा नवलपरासीमा गाडी 3 घन्टादेखि बिच खोलामा थियो हो, 3 घन्टादेखि प्रहरी प्रशासन पुगेको थिएन, त्यहाँ कतिजनाको ज्यान जाँदैछ भन्ने कुरा थियो होइन। यो दुर्घटना भन्ने कुरा नेपालमा भइ नै राखेका हुन्छन् दिनानुदिन। अब अलिकति कानुनी प्रोसेस ढिलो भयो भन्दैमा हामीले सत्तो शराब चाहिँ पुलिस प्रशासनलाई गरेर हुन्छ त? हुँदैन नि त। ए बाबा, त्यत्रो 40 जनाको ज्यान जाने खोलामा चाहिँ उहाँ पुलिस प्रशासन पुग्न चाहिँ 4 घन्टा लागिरहेको थियो। हेर्नुहोस्, कति कुराहरू प्रोसेस वाइज हुन्छन् क्या, प्रोसेस वाइज जाँदै गर्दाखेरि ढिलो हुन सक्ला, तर त्यसलाई पक्डिँदै पक्डिँदैन, पुलिसले कारवाही नै गर्दैन भनेर चाहिँ अहिले नि पुलिसको खेदो खन्दै लाइभमा हिँड्ने र हामी न्याय माग्न भोलि कहाँ जान्छौँ त? फेरि त्यही पुलिस प्रशासन बाटोमा जानु पर्दैन?
यस्तो हो विवेक दाइ, होइन, न्यायको
हामीले त्यसरी पनि सोच्नु हुँदैन क्या।
होइन, न्यायको आशा अलिक कम्ती हुन सक्छ, विभिन्न घटनाक्रमले त्यो बटाउन चाहिँ सक्छ होइन। सरकारलाई चाहिँ खबरदारी गर्ने सम्मको हुन्छ कार्यक्रम, त्यो चाहिँ गर्ने हो, खबरदार भन्नुपर्छ होइन। अब तिनै त्यस्तै एउटा स्मल इस्युलाई लिएर कति ठुल्ठुलो कुरा गर्नुभन्दा अहिले यहाँ दुईटा बिहे गर्ने खालको चाहिँ विधेयकहरू आइरहेछ, त्यो विषयमा छलफल गरेको भए हुन्थ्यो। एकदम गहन विषय छ त्यो होइन, त्यता पो जानुपर्छ त। अब ती अरूतिर लाग्नु हुँदैन होइन। सरकार कम्ती चलाक छैन अझै सर, हेर्नुहोस् है, यो अहिले विधेयक ल्याएको छ नि, जनताको दिमाग सबै एकातिर हालिदिएको छ कि दुईटा श्रीमती ल्याउन पाउने नपाउने भनेर, तर त्यो यति चलाक छ कि अर्को कुनै विधेयक पास गर्न खोजिरहेको छ। त्यो चाहिँ पास गर्न खोजेको विधेयकलाई यसो ओझेल पारे जस्तो गरेर यता चाहिँ जनतालाई चाहिँ तपाईँको दुईटा श्रीमतीतिर भिडाइदिएर अनि उता सरकारले अर्को काम गर्न खोजिरहेको छ। हिजो पनि यी घटनाहरू भएका हुन् होइन।
किन डायमन्ड, मैले बुझेको के हो भन्दाखेरि यतिखेर रासोपा नि रासोपा सोसल नेटवर्कमा छ, जहीँ तहीँ सुन रासोपा देख्छन्, अनि यता विधेयकको नारा हेडलाइन 12 भाइले हेडलाइन बनाइदिएछन्, भित्र गुदी अर्कै छ, हेडलाइन बनाइदिएछन्, हेडलाइनमा अनि विवाद परेर चाहिँ रासोपाहरू उतै लडेका छन्।
यस्तो छ क्या
उता इलेक्सन आइरहेछ, सुन्न, उता इलेक्सन आइरहेछ, अनि यतापट्टि रासोपा रासोपा भनेर चर्चा गर्दैन, विधेयकमा लड्छन् भनेर उता बाटो मोड्दैछ क्या।
यो त्यो पनि हो। अर्को कुरा के छ भने जस्तै एउटा मानिलिउँ न होइन, हो ल रवि लामिछाने भनेको अब त्यो सहकारी ठगेको छ नठगेको छ भोलि अदालतले भन्ने कुरा हो, अहिले हामीले भन्दैनौँ। तर त्यतिखेरको घटनाक्रम याद गर्नुहोस्, रविलाई पक्रिनु र उता के अरे त्यो लिम्पियाधुरा लिपुलेक र लिम्पियाधुराभन्दा उतापट्टिको बाटो जुन छ नि मानसरोवरको बाटो, त्यो बाटो उद्घाटन गर्नको लागि भारतले चाहिँ त्यहाँ उद्घाटन गरेर लगेर यता रवि समातेर जनता कता गयो, रविलाई थुन्यो भनेर उता डिस्कसमा लाग्यो। अनि मन्त्रीमण्डलले मन्त्री परिषदले के भनेर निर्णय गरेर थाहा पाउनु भएको छ त्यतिखेर, यो भारतको आन्तरिक कुरा हो, यसमा हामी बोल्दैनौँ भनेर निर्णय गरेछ। खोज्नुहोस् त पछाडिको गएर हेरेर। भनेपछि एउटा अर्को ठुलो चाहिँ घटना घटाउनको लागि अर्को चर्चामा ल्याउने खालको घटनाहरू घटाउने भनेको राजनीतिमा स्वाभाविक हो र यिनीहरूले गरेका छन्। यो विधेयक पास सास पनि हुँदैन, दुईटा श्रीमती राख्न पाउने भन्ने यो पहिला प्रस्ताव ल्याउनु नै गलत छ भन्ने सबैलाई थाहा छ भनेपछि यो पास हुने कुरो पनि होइन, पास हुँदैन पनि होइन। तर चिज अर्कै छ, अर्कोतिर चाहिँ तपाईँको सरकारले आँखा हेर्दैछ, अर्कोतिर कहाँ केही बिगार गर्दैछ भन्ने कुराको चाहिँ हेक्का राख्नुपर्छ, याद गरिराख्नुपर्छ के गर्छ भनेर होइन। यो तुरुप फालेको भनेर लेख्दैन हुन्छ कुमारजीले, तुरुप नै फालेको हो यो।
ल ल सानकाजीजी तपाईँ सुत्दै भए जानुहोस् है, झर्न सक्नुहुन्छ तपाईँ।
हुन्छ हुन्छ।
सरकार चलाक छ दिप्छन् होइन।
म चाहिँ एउटा कुरा भनेर जान्छु होइन।
अलिकति गाली गर्ने कम हुनुभएछ।
म के भन्छु भने हाम्रो शोभाजी पनि यहाँ तल हुनुहुन्छ होला सायद, ठिक छ, त्यस्तो शङ्का गर्न पनि पाइन्छ, तर तपाईँले त्योभन्दा पनि एउटा पुलिस रिपोर्ट बनाउनुहोस्। म हिँड्दादेखि सुत्दासम्म केही भयो भने चाहिँ महेश बस्नेत जिम्मेवार हुनेछ भनेर तपाईँले कानुनी हिसाबमा चाहिँ गएर त्यो पुलिस रिपोर्ट बनाउनु होला। तर तथा नाम लाइभमा आएर भ्युवर धेरै छ भन्दैमा चाहिँ एउटा व्यक्तिको नाम लिएर चाहिँ आरोप लाउन मिल्दैन भन्ने कुरा मात्र हो मेरो। यदि तपाईँ साँच्चीकै अन्यायमा पर्नु परेको छ भने न्याय पाउनुपर्छ, यति हो मेरो भनाइ।
ल धन्यवाद, एकदम मिठो कुरा हो उहाँको। अब यहाँभन्दा मिठो कुरा के गर्ने हो?
त्यो महेश बस्नेत भनेको गुन्डा हो, त्यसले के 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 बोलिरहेको हुन्छ होइन।
ल सबैजना ल बाई। अब यहाँ छोडिदिनुहोस्, यो व्यक्तिगत हिसाबले पनि कुरा नगरौँ कसैले पनि है, जोसुकै जेसुकै होस्। अब उहाँलाई भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू छ टन्नै। हेर्नुहोस् अहिले यहाँ म शोभा पाठकको कुरा गर्ने बित्तिकै सबै तलबाट चाहिँ हार्दिक श्रद्धाञ्जली र यो भन्ने सबै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू छ क्या। तपाईँलाई थाहा छ डायमन्डजी यो कुरा?
शोभा पाठक भनेको चाहिँ राजसभाको नेता कार्यकर्ता कोही हुनुहुन्छ?
को मात्रै तान्ने होला यार, थत्तेरिका, म त दङ्गै लाग्छ यार।
ए दाजुले फोनै गर्नुभएको थियो असो सुरेन दाई। होइन, त्यो सानो इस्युहरूलाई धेरै ठुलो बनाउनु हुँदैन।
त्यही त, यहाँ त धेरै ठुलो बनाइदिएर हैरान पार्ने भने।
तपाईँ हाम्रो के भयो भने नेपालमा एउटा समस्या के भयो भने ठुलो घटना हामी बिर्सिदिन्छौँ, सानो घटनातिर हामी लागि परेका हुन्छौँ के, अनि सरकारले त्यसको फाइदा उठाउँछ होइन। सरकारलाई खबरदारी गर्ने पो हाम्रो अभियान हो त, त्यसलाई याद गर्नु पर्यो क्या होइन। अरू कानुनी कुराहरू, कानुनले गर्नुपर्ने कुराहरू त कानुनले गरिहाल्छ नि, त्यो हामीले गर्न मिल्ने कुरा होइन। हामीले यसो आफ्नो राय राख्ने भन्ने हो होइन। अब यहाँ टिकटकमा बाजेर अहिले भर्खरै न्याय दिन पनि सकिँदैन, सकिन्छ त अजय सर? कसलाई न्याय दिने हामीले यहाँबाट? तपाईँ प्रधान न्यायाधीश, म महाधिवक्ता, लु ठोकौँ त कता कता हो के के हो। होइन, त्यस्तो त हुन्न होला।
होइन, यस्तो यस्तो अब अजयकै लाइफमा अजय एकदम टिपिकल इन्डिभिजुअल छ नि त, सिङ्गल छ। अनि यहाँ राजालाई बोल्न दिन्छ, राजावादीलाई, अनि माओवादीलाई बोल्न दिइरहेको हुन्छ, एमाले बोल्न आइरहेको हुन्छ, कङ्ग्रेस बोल्न आइरहेको हुन्छ, सबैलाई एउटा कलेक्टिभ टाइपको कनेक्सन उसले जोड्न खोजिरहेछ नि त आफ्नो पोलिटिकल कन्भिक्सनमा चाहिँ। तर यहाँनिर के हुन्छ भने आउँछन् एउटा कुनै माओवादीको आयो, ए भरभर गऱ्यो। अहिले सन्काजी आयो नि, सन्काजी म चिन्छु राम्रोसँग, अहिले माथि सन्काजी बसिरहेको थियो, उसले जस्ट शोभा पाठकमा महेश बस्नेतलाई त त्यो कुरा नगर भनेर ऊ गइदियो, सिद्धियो त्यो कुरा। अब यो टिकटकको कुरा भयो। अब अहिले हामी यहाँ चारजना को को छौँ? डाक्टर साइक्लिस्ट, डायमन्ड, अजय, म छौँ। अब अजय टिपिकल स्वतन्त्र छ, डाक्टर साइक्लिस्ट बाहिर बसेर आफ्नो देशको नाम राख्नुपर्छ, सुसिद्धि समृद्धि सुशासनको कुरा आउँछ। डायमन्ड आफ्नो पोलिटिकल कन्भिक्सनमा के के चल्छ भन्ने कुरा मात्रै त भइरह हो, अरू के भइरहेछ र यहाँ नेपालमा, होइन र डायमन्ड?
त्यही होला यार, दाइले भनेपछि हो भन्नु पर्यो नि।
त्यस्तो पनि नगर, दाइले भन्न साथ हो भन्ने पछि पनि नबस। अजयले मान्छ त्यो कुरा? मान्दै मान्दैन नि। दाइले उसको अजयको दाइ त एमालेको पोलिट ब्युरो सदस्य त्यहाँ, दाइले बोलेको कुरा अजयले मानेर बसेको भए त आज अजय श्रेष्ठमा आउँथेन नि त। त्यही भएर त त्यो विद्रोहपन हो त। अनि त्यही भएर त अजयलाई हामीले त्यो कुरामा बुझेको छौँ भन्न खोजे त।
होइन, यहाँ कस्तो भयो भने कि त हामीले चाहिँ अब हामी स्वतन्त्र हो भनेर अजय सरले चाहिँ घोषणा गर्नुभएको छ। यहाँ कस्तो भएको छ भने यहाँ चाहिँ आक्रमण गर्नलाई एकदमै हुन्छ नि, कहाँनिर लुप होल भेटिन्छ, कहाँनिर चाहिँ अजय श्रेष्ठले गल्ती गर्छ, कहाँनिर चाहिँ यो मान्छेलाई झार्ने भन्ने षड्यन्त्र त मजाले रचेको छ मान्छेले।
एक्ज्याक्ट।
हेर्नुहोस् एकदम मजाले होइन, घरि घरि सुन्नु न भाइ, घरिघरि लाइभमा यहाँ आइ पनि रहेछ, देखि पनि रहेछ, कहिले आएर यत्तिकै न्यु खोजे हुन्छ होइन।
दुनियाँले नसक्दैन, सक्दैन, सक्दैन, अजयलाई चान्सै छैन।
ओ अब हुँदा हुँदा कुन दिन त अजय सरलाई, ओ अजय सर यो कपाल किन साइड हालेको, उता साइड हाल, यो भएन भनेर फर्काउन बेर लाउँदैन अजय सर। यो विचार गर्नुहोस् तपाईँले।
किन ओरेन्ज कलरको टी सर्ट लाएर बस्या त राति?
ओरेन्ज कलर किन्ला, कालो किन्न लागेको भन्दिनँ, बेर लाउँदैन। हेर्नुहोस् अजय सर, विचार गर्नुपर्छ त्यो कुरा।
तर सक्दैन अझै त्यो टाइपको पोलिटिकल कन्भिक्सनबाट आएको पनि होइन। अजयलाई मैले राम्रोसँग बुझ्छु, एकदमै राम्रोसँग बुझ्छु। वर्कोहोलिक, एकदम वर्कोहोलिक, एकदम काम गर्न सक्ने व्यवस्था।
यो चस्मा लाएर दाइ, चस्मा लाएर, टाई लाएर, अनि त्यस पछाडि कोट लाएर, सर्ट लाएर, अनि एकल यात्री भन्नेले शोभा पाठक मालो, यो तेरो कुन कुन अवस्थामा बोलेको मित्र, लाज हुँदैन? त्यो कोट र टाईको त कमसेकम इज्जत गर्नुहोस्। तपाईँ यो यहाँ बस्न लायक मान्छे होइन। हेर्नुहोस्, तपाईँलाई चाहिँ गम्भीर कारवाही गरिन्छ हो।
ल म्युट हान्दिनँ,
लु जानुहोस् तपाईँ, किन लेख्नु त्यस्तो जे पाए त्यही?
म्युट हान्दिनँ त्यसले। नलेख्नु, नलेख्नु, उनीहरू नभएको बेलामा नलेख्नु। अजयको बारेमा हामीले उता तलको कमेन्ट त हेरेको छैन, मैले अजयको बारेमा बोले। अजय चाहिँ त्यो टाइपको लेभलमा मान्छे नै होइन, अनकन्डिसनल छ, निस्वार्थ छ, डाइभर्सिटी मान्छ, विविधता मान्छ, इक्वालिटी मानेर चलिरहेको छ, सबैलाई भोट दिन खोजिरहेको छ। म त कोही कोही बेलामा आउँछु, अरू बेलामा आउँदा पनि आउँदिनँ। वर्कोहोलिक चाहिँ म विश्वास गर्छु, आफू एकदम काममा विश्वास गर्छु र आफूले जुन भिक्ट्री जित्यो नि आफ्नो हबी, आफ्नो वाइफको कनेक्सनमा आफूले जुन लडाइँ लड्यो नि क्यान्सरको एगनेस्टमा, that's a sensational, एकदमै ह्याट्स अफ म्यान। त्यति कजले पनि म अजय श्रेष्ठलाई I appreciate your basic instinct, Hats off man, absolute. आफूले जुन माया गरेको थियो, आज एउटा आफूले पोस्ट गरेको भिडियोमा मैले कमेन्ट गरेको छु, टिपिकल डाइनामिक डुओ भनेर कमेन्ट गरेको छु। त्यही कनेक्सन आफ्नो वर्कोहोलिक, आफ्नो राजनीतिक धित प्रतिबद्धता, आफ्नो वर्कोहोलिकपनलाई मैले एकै ठाउँमा समेटेर कमेन्ट गरिदिएको। एब्सोल्युटली सेन्सेसनल, ह्याट्स अफ, एकदम ह्याट्स अफ। चिनेको छैन, आइडियोलोजिकल सुनिरह हो, त्यहीँ यहीँ त्यो न्यु रोड भनेको त्यही नजिकै हो, बालेनको एग्नेस्टको कुरा हो, हामी त्यहीँ सँगै छौँ, एकै ठाउँमा छौँ, त्यहीँ आउँछु।
सही हो त।
तर आफूले गरेको कुरा चाहिँ absolutely sensational, hats off, sensational hats off. अझै
होइन, नर्मल मान्नुपर्छ सुरेन दाई, होइन? उहाँ अब ब्रान्ड हो, ब्रान्डमा समस्या आउँछ।
होइन, ठिक छ।
ब्रान्डमा तपाईँको के हुन्छ भने जस्तै मानिलिउ कोक एउटा ब्रान्ड हो, कोकमा के हुन्छ भने दुनियाँ सारा करोडौँ अरबौँ मान्छेले कोक खाइरहेको हुन्छ, अनि एउटालाई कहाँबाट रिस उठिरहेको हुन्छ, एउटा सिन्को हालिदिन्छ अथवा एउटा केही चाहिँ लेदो सेदो हालेर होइन यो ठिक छैन है कोक भोलिदेखि नखाने भनेर भन्छ, सुरु गर्छ। त्यही भएर तपाईँ ब्रान्ड हो, एक दुईवटा आसेपासे आएर गजाङ गुजुङ गरे भन्दैमा टेन्सन लिएर हाल्नुपर्ने खालको केही पनि छैन होइन। मौका परे तपाईँ फिल्डमा उत्रिने मान्छे हो, हामीले चिनेकै छौँ, के छ र, तनाव त छैन नि त, डर भन्ने कुरो छैन।
तर एकदम सोचेर विचारेर उत्रिनु, जस्तो रोनाल्डोले कोकलाई यस्तो छोपेर जुन प्रेस कन्फरेन्स गरेको थियो, कोकको भ्यालु घटेको थियो कि त्यो बेलामा उसले कोकलाई डिस्फक्सन गर्ने कुरा गरेको थियो।
घटेको थियो हो।
तर अजय श्रेष्ठले अहिले नेपालको कन्टेम्पोरेरी पोलिटिक्समा, शोभा पाठकको कन्टेम्पोरेरी पोलिटिक्समा आफूले जुन कुरा गर्छ त्यसलाई मान्छेलाई प्रभाव पर्छ कि, त्यही भएर आफू सोचेर सम्झेर कुरा गरौँ।
होइन, यसलाई पनि नेगेटिभ मान्नु भएन, यहीँ आएर न्याय खोज्नेसम्मको चाहिँ भरोसा उहाँले दिलाउनु भएको रहेछ नि त होइन।
होइन, मानेको छैन, हामीले नेगेटिभ मानेको छैन।
मान्छेले चाहिँ अजय श्रेष्ठको लाइफबाट चाहिँ न्याय पाइन्छ भन्ने सम्मको अपेक्षा राख्छ भनेपछि यो कुरा त पोजिटिभ मान्नु पर्यो सुरेन दाई, होइन?
न्याय मात्रै हो र यहाँ त सहयोग गर्दै अझैको लाइफ आउन साथ ए मलाई दुनियाँ पैसा आउँछ, मेरो स्वास्थ्य उपचार हुन्छ भन्ने मान्छेहरू, रोगीहरू कति छ कति छ। त्यो त हाम्रो एकदम हटली एकदम अर्कै टाइपको कुरा हो।
छ।
अर्को कुरा अजय श्रेष्ठको लाइफमा आए पछाडि म भाइरल हुन्छु भन्ने टाइपको कनेक्सन भएको सोसियल नेटवर्किङ साइटको schizophrenic format, totality, your mind is going to the partiality, your mind going to the totality, that kind of a format, त्यो चाहिँ झुटो हो है, त्यो हुँदैन। अनि के छ डायमन्ड राजा, अनि विदेश प्रभु के छ हजुरको?
एकदम गुड दाजु, पसलमै छु, पसलमै बसिरहेको छु दाजु, के हुने,
ल साथीहरू, तपाईँहरूको त उज्यालो छ, घाम लागेको छ, चर्को छ, म चाहिँ सुतेँ ल, बाई बाई सबैलाई, गुड नाइट।
सुत्नुहोस् है त, अब रेस्ट गर्नु।
ठ्याक्कै 2 बज्यो, अजयकोमा 2 बज्यो।
लाइभलाई धेरै धेरै धन्यवाद। 2 बज्यो नि दाजु यार, मेरो घडीमा 2 बज्यो।
ल हामी एउटै ठाउँमा त छौँ नि तिमी।
ल अन्त गएर अब सट्ट गफसप गर्ने। अहिलेलाई सबैलाई नमस्कार, बाई बाई विदेशी,